आदर बनाएर बकुल्ला पनि पालेर एक किसिमले भनौँ अब खेती गरेर उसको पनि जीवन
झापाका किसानले बकुलो पनि पालिरहेको छ। जस्तो यो बकुलो नि दाइ, मासिएर गयो भने के होला यो चाहिँ जस्तो वातावरणमा के असर पर्ला?
हजुर। वातावरणमा अलिकति त्यस्तो होइन, अब असरै पर्ला नि।
दर्शकवृन्द, आज म तपाईँलाई झापाको कन्काई नगरपालिका सुरुङ्गादेखि केही मासतिर प्रजापति भन्ने ठाउँमा लगेर गएको छु, जहाँ कि किसानहरूले धान रोप्दाखेरि किसानको खेतमा बकुला आउँछन् र झापाका किसानहरूले बकुला पालिरहेको यो एउटा सानो वृत्तचित्र बिरु लिम्बूको मिडिया हिट टिभी नेपाल युट्युबमा र त्यस्तै बिरु लिम्बू युट्युब च्यानलमा ल्याएर आएको छु।
भन्ने ठाउँ।
हामी सँगै रहनुहोला र बकुलाको विषयमा चाहिँ कुराकानी गर्न आउनुभएको छ झापाबाट आदरणीय दाई भीष्म कुमार राउत दाई हुनुहुन्छ।
कुमार राउत।
उहाँ प्रजापतिको हुनुहुन्छ र झापाका किसानहरूले बकुला कसरी पालिरहेका छन् यो विषयमा हामी कुराकानी गर्न चाहन्छौँ र बकुलोले पनि किसानलाई एक आपसमा सहयोग गरिरहेको कथाहरू र बकुलोले के के खान्छन्, कहाँ कहाँ बस्छन् भन्ने विषयमा यो अत्यन्तै मिठो भलाकुसारी किसानसँग गरेको भलाकुसारी ल्याएर आएको छु। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दाइ नमस्ते, शुभ नाम?
नमस्कार हजुर, शुभ नाम मेरो भीष्म कुमार राउत। हजुर, राउत।
भीष्म कुमार राउत, ठेगाना?
ठेगाना कन्काई नगरपालिका 1 प्रजापति।
आज झापाका किसानहरूले बकुलो पालिरहेको यो वृत्तचित्र लिन आएको छु, समाचार लिन आएको छु, यो कथा ल्याउन आएको छु। यो विषयमा अलिकति कुराकानी गरौँ न दाइ।
हजुर,
ल।
ल हजुर।
भीष्म सर, यो बकुलो किसानका खेतमा आउँछन् होइन?
हजुर।
यो यसो हेर्दा किसानले बकुलो पनि पालिरहेको जस्तो देखिन्छ।
हजुर।
खासमा यो खेतमा चाहिँ कुन समयमा निस्किन्छन् यी सेता बकुलाहरू?
यो विशेष गरेर खासमा यो किसानको खेतमा चाहिँ तपाईँको यो बर्खामा होइन, जोतेर पानी सानी लगाइसकेपछि चाहिँ यिनीहरू अब चारो खानको लागि चाहिँ होइन, यिनीहरू अब पेट पाल्नु त पऱ्यो। अब यिनीहरू चारो खानको लागि चाहिँ अब पानी लगाएपछि चाहिँ अब यिनीहरूले गडौला खाने के के होइन, घुरघुरे अब बिहा उताहरू अब के के निक्लिन्छन् होइन, अब माछा साछा यिनीहरूले त्यो खान्छ। अनि खाने ओर्ने अनि त्यो पानी लगाएपछि अब फेरि अब धपाएर फेरि आइहाल्छ, एकछिन धपायो भने आउँछ, त्यो उडायो भने पनि यो आउँछ फेरि खानको लागि।
फेरि?
त्यो अब पानी हुन्जेल त्यो जब खेतमा पानी लगाइन्छ नि त किसानले, अब जोतेर गरिन्छ, जोतेर गरेपछि त पानी खान होइन, त्यसले चारोको लागि पनि अब आउनु पऱ्यो खाना, अनि त्यो खान्छ। यो चाहिँ अब विशेष गरेर यो सेतो हुन्छ धेरै जसो चाहिँ प्रायः, अनि कुनै कुनै खैरो रङको पनि हुन्छ तपाईँको।
हजुर।
अनि यो बकुला अनि यो काग पनि आउँछ कोही कोही बेला, अनि यो खाले अनि यो कर्राहरू पनि आउँछ तपाईँको होइन, कहिलेकाहीँ चाहिँ यति बेला चाहिँ अनि आएर चारो खान्छ जान्छ।
हजुर।
विशेष गरी चाहिँ यो बर्खा सिजनमा आउँछ। अहिले हिउँदमा चाहिँ अब खासै त्यति देखेन, अब पातलो हुन्छ। जब पानी लाएर यसमा भुइँमा पटाइन्छ नि त, जोतेपछि चाहिँ त्यति बेला त्यो चारो खान चाहिँ यिनीहरू आउँछन् विशेष गरेर।
भनेपछि यो बकुलो चाहिँ कुन कुन प्रजातिको हुन्छ भीष्म सर?
यो बकुलो त अब प्रजाति त अब मलाई खासै त्यस्तो होइन, अब हेर्दा चाहिँ अब यो सेतो एक खाले छ, एक खाले खैरो रङको हुन्छ देखिएको, अब हामीले देखेँ त चाहिँ होइन त्यति नै छ। अब धेरै जसो चाहिँ सेतै हुन्छ तपाईँको। यो अब प्रायः जसो यतै मधेसमै हुन्छ। अनि हजुर, यो मधेसमा पाइन्छ।
यो बकुलो यो किसानले बर्सातमा हिउँदोमा जति बेला धान रोप्यो त्यति बेला बकुलो आउँछ?
त्यति बेला आउँछ, प्रायः आउँछ, आउँछ दुवै सिजनमा, बर्खामा पनि आउँछ हिउँदोमा पनि आउँछ होइन।
भनेपछि दुवै सिजनमा आउँछ?
तपाईँको पानी भिजाएपछि जमिनमा जोत्न थालेपछि र पानी लगाएपछि यो चारो खानको लागि यिनीहरू कहाँ कहाँबाट भए पनि उडेर आउँछ र खान्छ यिनीहरू नि।
यसलाई खेदाउँदा पनि जाँदैन,
जान्छ, जान चाहिँ उड्छ उड्छ फेरि आइहाल्छ एकछिनमा, उड्छ आउँछ, त्यहीँ आउँछ यिनीहरू।
फेरि आउँछ, त्यहीँ आउँछ।
त्यो खाना पाएर होला होइन, त्यो पल्केर होला, अब त्यो यिनीहरूलाई अब त अघाउनु पऱ्यो नि त, चारो पेट पाल्नु पऱ्यो। अनि यिनीहरूले अब गडौलाहरू अब त्यो घुरघुरे होइन, किरा फटेङ्ग्रा माछाहरू भेटाएसम्मको के के हुन्छ यिनीहरू खान्छ, खान्छन्।
सबै खान्छ। भीष्म सर, यो बकुलो पहिलेको तुलनामा मासिएको हो कि अथवा बढेको, के अनुमान गर्नुहुन्छ?
यो एकचोटि त धेरै नै फैलिएको पनि थियो, बिचमा गएर अलिकता त्यस्तै के भयो होइन, मान्छेले अब मान्छेको जनसङ्ख्या घनत्व पनि बढ्दै गयो। अब त्यस्तै कोही अब सिकार गर्ने कोही के गर्ने हुन्छ नि त, अब मान्छे सबै एउटै हुँदैन। अब कसैले हो त्यसरी पनि मारेर अलिकता त्यसलाई उयो गरे होइन, कम्ती पनि गरे। अहिले चाहिँ फेरि कता कता धेरै नै फैलिएको जस्तो पनि देखिन्छ होइन। अब त्यो छ, अहिले चाहिँ छ, धेरै नै छ यसरी।
बकुलै बकुलो। भनेपछि सिकारीहरूले शिकार पनि गरेर यी बकुलो सके।
सिकारी कसै कसैले खान्छन्, कसै कसैले खानेले यसलाई मारेर पनि खान्छन्, खान्छन् कसैले।
भनेपछि यो बकुलो मारेर पनि खान्छन्। भीष्म सर, यसको वासस्थान चाहिँ कता कता हुन्छ यो?
वासस्थान यिनीहरू विशेष गरेर यो बाँसघारीमा बस्छ हौ, यो बाँसमा बस्नु मन पराउँछ।
यो चाहिँ?
अनि रुखहरूमा पनि होइन, धेरै जसो बाँसमै बस्छ, रुखमा।
भनेपछि बकुलोले सन्तान उत्पादन गर्दा चाहिँ केमा उत्पादन गर्छन्, कहाँ गुड लाउँछ?
यसले सन्तान उत्पादन गर्दा अब धेरै जसो मैले चाहिँ अब होइन रुखमा पनि देखेको चाहिँ छैन खासै, अब भुइँमै कतै गर्छ कि नखै के गर्छ, रुखमा पनि पार्छ होला भने चाहिँ होइन। अब त्यो अहिलेसम्म बकुलाको बच्चा सच्चा मैले देखेको चाहिँ छैन त्यसरी पारेर होइन। अब ठुलै मात्रै आएको देखिन्छ, ठुलै हुन्छ, कहाँ बच्चा पार्छ के गर्छ त्यो चाहिँ मैले पनि देखेको छैन।
हुलै मात्रै आउँछ।
किसानलाई कतिको दुःख दिइरहेछ अहिले यहाँ?
दुःख चाहिँ खासै दिएको छैन हौ त्यो होइन, खासै त्यसले खाएर त्यही त किरा फटेङ्ग्रा खाने मात्रै हो, त्यो धानहरूलाई नष्ट गर्ने खानेहरू नै गर्दैन त्यसले।
भनेपछि किसानहरूले जे होस् धान रोप्दाखेरि निस्किन्छन् किरा फट्याङ्ग्रा, अब किसानले त्यो खाएपछि बकुलो बाँच्यो।
बाँच्यो, उसलाई पनि भयो होइन, किसानलाई पनि भयो होइन, अब ऊ भयो दुईतिर उसमा भयो।
भनेपछि किसानले बकुलो पालिरहेछन् झापामा।
किसानले पनि अब होइन एक किसिमले भनौँ अब खेती गरेर उसको पनि जीवन निर्वाह होइन, उसलाई पनि अब
भनेपछि झापाका किसानले बकुलो पनि पालिरहेको छ। यो झापाका किसानले यहाँ चाहिँ बकुलो पनि पालिरहेको अवस्था, यो खेत जोत्दाखेरि होइन, धान रोप्दाखेरि बकुलोहरू आउँछन्, यी पालेकै भन्नु पर्यो भीष्म सर होइन?
पालेकै भन्नलाई पनि अब यिनीहरू अब होइन आत्मनिर्भर उनीहरू हो, र पनि एक किसिमले अब यो गर्दाखेरि किसानले होइन गरेपछि खेतमै आएपछि पालेकै सर भन्नु होइन।
परजीवी नै भयो नि त बकुलो पनि
अब उनीहरूलाई पनि हामी चाहियो होइन, किसानलाई चराचुरुङ्गीलाई पनि होइन, चराचुरुङ्गीलाई पनि अब दुवैतिर पनि छ।
जस्तो यो बकुलो नि दाइ मासिएर गयो भने के होला यो चाहिँ जस्तो वातावरणमा के असर पर्ला?
वातावरणमा अलिकता त्यस्तो होइन अब असरै पर्ला नि। अब चराचुरुङ्गी अब यो हाम्रो प्रकृतिले नै दिएको हो नि त मान्छेलाई होइन, हरेक कुराको चराचुरुङ्गी भयो, जीव जन्तु भयो होइन, अब हरेक कुराहरू अब प्रकृतिले नै दिएको छ होइन, यिनीहरूले पनि बाँच्न पाउने अधिकार छ होइन, बाँच्न पाउनु पर्यो होइन, सबैको अधिकार छ।
भनेपछि यी प्राणी बकुलो मासिए भने
अब अलिकता किसानलाई पनि अलिकता नराम्रो यस्तो आएको थियो, पहिला आउँथ्यो, यो कहाँ मास्यो, कसरी लोप भयो भन्नेतिर अब होइन हुन्छ नि त। अब यस्तो जिनिसहरू लोप हुँदै गयो, कहाँ भयो, कसरी गयो होइन, के भयो, यस्तो पहिला आउँथ्यो, किन यसरी भयो भन्ने त हुन्छ नि त अब किसानलाई पनि।
यो बकुलोहरू लगभग हुलमा कति आउँछन् दाइ यो समूहमा?
लगभग हुलमा त 50-60वटा पनि आउँछ होइन, कम्ती पनि 25-30वटा, 20-25वटा त्यस्तै हुन्छ।
100-200वटा पनि आउँछन्।
100-200वटा पनि हुन्छ कुनै कुनै ठाउँमा।
भनेपछि सिकारीहरूले कतिको मार्ने गर्छन् झापामा बकुलो?
सिकारीले त यहाँ त अब त्यस्तो छैन, एकाएक यहाँ त्यसरी नै त्यस्तो मारेरै धेरै खाने त गरेको देखिएको छैन तपाईँको। अब उही त्यस्तै केटाहरूले मात्रै खान्छ, फटा केटाहरूले होइन, नभए खाँदैन त्यस्तो।
बकुलो मारेर साँझ बकुलो मार्ने, झोड्ने अनि मार्ने अनि खाने, त्यो
गाडीमा गएर राति शिकार गरेर खाने ओर्ने त गर्छन्, गर्नु गर्छ त्यति।
ए त्यति चाहिँ गर्छन्। जस्तो यो बकुलाले पनि अहिलेसम्म दाइ यो भीष्म दाइ, यो बकुलोको हुलमा चाहिँ त्यो एउटा ठुलो ठुलो चुचो गरेको पनि चरा छ नि,
र मासिएको चाहिँ छैन अहिले छैन। हामी चाहिँ टङ्ग्राङ भन्छौँ त्यसलाई होइन, अब टक्राके पनि भन्छौँ। हो त्यसले पनि त्यही हो, गडौलाहरू सर्पहरू खान्छ होइन, किरा फटङ्ग्रा पनि खान्छ, त्यो पनि आउँछ, आउनु चाहिँ आउँछ, त्यो चाहिँ बिरलै आउँछ, त्यो चाहिँ अहिले अलिक हुन्छ, कम छ अहिले, नभए त्यो पनि कोही कोही बेला त आउँछ, त्यो पनि आइपुग्छ।
आउँछ, त्यो पनि आइपुग्छ। त्यसलाई चाहिँ टङ्ग्राङ्गे
टङ्ग्राङ्गे भन्छौँ हामी चाहिँ होइन, त्यसलाई अब हाडफोडा पनि भन्छौँ।
हाडफोडा
हाडफोडा पनि भनिन्छ त्यसलाई होइन, कसै कसैले अब त्यो ठाउँ अनुसार त्यसो अब नाम चाहिँ त्यो चाहिँ अब विशेष गरेर सिमलको रुखमा बस्छ हाडफोडा चाहिँ त्यसले त्यो गुड पनि अब ठुल्ठुलो रुखमा लाउँछ, सिमलको रुखमा लाउँछ होइन, त्यो तल त्यति बस्दैन, त्यसले त्यो गुणहरू लाउँदा पनि सिटाहरू भेला पारेर ठुल्ठुलो हाँगा बिँगा नै गरेर त्यसले होइन लाउने गर्छ।
त्यो हाडफोडा चाहिँ। भीष्म सर, यो हाडफोडाले चाहिँ बच्चाहरू कति जन्माउँछन्?
बच्चा त्यसले दुई चारवटा मात्रै निकाल्छ त्यसले, त्यस्तो निकाल्दैन।
धेरै निकाल्दैन। ए बकुलोको चाहिँ बच्चा उत्पादन गर्दा उसले कतिसम्म बच्चा निकाल्ने गर्छ यो?
यो त मैले चाहिँ अब त्यसको त अब खै आजसम्म अन्डा पनि देखेँ होइन, कहाँ पार्छ के गर्छ देखेको पनि छैन, कहीँ देखेको पनि होइन, कहाँ पार्छ त्यसले, न रुखमै पार्छ न भुइँमै पार्छ, कहाँबाट आउँछ होइन सिजनमा फेरि त्यस्तो छ।
भनेपछि बकुलो चाहिँ बकुलोको बिचबिचमा अर्को कालो खालको जस्तो अस्कोटे बकुलोहरू पनि देखिन्छ नि भीष्म सर?
बकुलो चाहिँ देखिन्छ, प्रजातिको अब होइन, कुन कुन प्रजातिको हुन्छ
यो अस्कोटे प्रजातिको चाहिँ मासियो कि अहिले छ?
त्यो अलिक कमै छ, बिरलै कम, अलिक कम छ, सेतो चाहिँ बढी छ।
अर्को रातो रातो पनि हुन्छ नि, पहेँलो पहेँलो।
रातो रातो पनि हुन्छ, हजुर, त्यो पहेँलो त्यो कम छ, त्यो चाहिँ सेतो बढी छ, सेतो जातको चाहिँ,
सेतो जातको बकुलो।
बकुलो।
यो यसको चरीचरण क्षेत्र चाहिँ कता कता हुन्छ त यो?
चरा त यो तर तपाईँको यो मधेसै भनौँ न प्रायः जसो मधेसै, अब पहाड भन्दा पनि यतै
झापाको विभिन्न ठाउँमा,
विभिन्न ठाउँमै अब होइन, सम्म परेको ठाउँमा जहाँ जहाँ छ अनि जहाँ जहाँ अलिकता त्यस्तै पानी सिँचाइहरू छ होइन, लागेको जोतेको ठाउँमा त्यस्तोमा गएर यिनीहरू खाने गर्छ।
भनेपछि यसको मुख्य खानाको रूपमा चाहिँ के के भन्नुभयो दाइले बकुलोको?
खाना चाहिँ यिनीहरूले गडौला होइन, घुरघुरे होइन, किरा फट्याङ्ग्रा, माछाहरू, पानी सर्प पनि खान्छ त्यसले, भेटायो भने अलिअलि खान्छ, त्यो मसिना मसिना चाहिँ
पानी सर्पहरू। यी बकुलोले किसानका धानबारीहरू खेतहरू मास्छन् मास्दैनन्?
मास्दैन, त्यस्तो असर गरेको छैन अहिलेसम्म। त्यस्तो बकुलाहरूले चाहिँ होइन, तपाईँलाई अब किसानलाई त्यस्तो दुःखै चाहिँ दिएको छैन।
ए
यिनीहरूले खाने भनेको त्यही किरा फट्याङ्ग्रा मात्रै हो। किसानको त्यत्रोलाई उनीहरूले बिगार गरेको छैन।
यो पहाडी भेगमा नि दाइ, जस्तो इलामको दानाबारी माई नगरपालिका भयो, इलामको चाहिँ माथि विभिन्न ठाउँ भयो होइन, जस्तो सूर्योदय भयो माथि माई नगरपालिका माङ्सेबुङ, त्यो साइड पहाडी भेगमा बकुलोहरू देखिँदैन नि दाइ, कमै मात्र देखिन्छ, किन होला दाइ?
हजुर हजुर। त्यो चाहिँ अब उनीहरूको अब रहनसहन वातावरण उनीहरूलाई त्यो किन अलिक मधेसतिरै मन पराउने भएर हो कि तिनीहरूको होइन, अब उनीहरू जाडो समय त्यस्तो अलिक त्यस्तो ठाउँमा मन पराउँदैन क्या यिनीहरू, विशेष गरेर झापातिरै होइन मधेसतिरै रुचाउने भएर होला यिनीहरू मधेसतिरै बढी पाउँछ हौ।
भनेपछि मधेसमै अलिकति रुचाउने भएको कारणले।
यिनीहरूले अलिकता उनीहरूलाई होइन रुचाउने भएको हुनाले यिनीहरू विशेष गरेर मधेसतिरै बढी पाइन्छ।
भनेपछि किसानले धान रोप्ने समयमा ट्र्याक्टर पनि लगाइरहेको अवस्थामा
हुन्छ त्यति बेला चाहिँ, अनि जोतेको बेला आउँछ पानी खान होइन, आउँछ ट्र्याक्टर पानी भएपछि यिनीहरू चारो खान कहाँ कहाँबाट पत्ता लगाएर पनि आउँछ।
ट्र्याक्टरको पछि पछि आउँछ दाइ। बकुलो र झापाको किसानको सम्बन्ध नङ्ग्रो मासुको छ।
एक किसिमले भन्यो भने हो, सही भन्नुभयो।
झापाका किसानहरूले बकुलो पनि पालिरहेको छ, बकुलोले पनि सहयोग गरिरहेछ।
पालिरहेको छ किसानले पनि होइन, मान्छेलाई उसले होइन त्यस्तो अब त्यत्रो बिगार गर्दैन किसानलाई होइन, उनीहरूले खाने भनेको त्यही किरा फट्याङ्ग्रा हो। बरु हामीलाई उल्टै किसानले बरु होइन राहत मिल्छ, किनभने त्यो किरा फट्याङ्ग्राले त विभिन्न किसिमको धानमा होइन रोग उत्पादन गर्न सक्छ। त्यसले यो किरामिरा खाइदियो भने त अलिकति धानलाई पनि होइन किसानलाई पनि हुन्छ नि त, खाइदिन्छ।
भीष्म सर, यो बकुलोलाई खेदाउँदा पनि त्यति भाग्दैन नि यो झापाको बकुलो।
भाग्दैन यो त्यति साह्रो, उहीँ जानुपर्छ, छेउमै जानुपर्छ। उहीँ ग्याचिसो चाहिँ होइन हानो, अनि त्यहाँ उहीँ गएर हा भन्छ, हा भनेपछि फेरि एकछिनमा जान्छ, तपाईँको फेरि एकछिनमा उडेर आइहाल्छ, फेरि फर्किन्छ त्यो लाटो जस्तो गर्छ, टेर्दैन।
फेरि फर्किन्छ, अलिकति लाटो लाटो जात रहेछ किसानलाई।
टेर्दैन। अनि एकछिन हा भन गएन, अनि फेरि कहाँबाट उडेर आइहाल्छ एकछिनमा, फेरि खाना त्यहीँ आउँछ। त्यसो गर्छ।
बकुलोलाई संरक्षण गर्नको लागि के के गर्न सकिन्छ दाइ?
संरक्षण गर्नलाई त अब तपाईँको होइन खास चाहिँ के भन्नु र, अब त्यो संरक्षण गर्नलाई चाहिँ अब यसलाई कसैले उ गर्नु भएन होइन, के अरे शिकार गर्नु भएन होइन, उनीहरूले पनि बाँच्नु पऱ्यो होइन, अब मार्नु भएन। अहिले लोप हुँदै गयो होइन यस्ता जिनिसहरू सबै पन्छीहरूलाई पनि हामीले होइन बाँच्ने अधिकार दिनुपर्छ होइन, त्यो हामीले भन्छौँ।
तपाईँको चाहिँ विचारमा, व्यक्तिगत विचारमा।
मलाई मेरो विचारमा त्यो हो, अब व्यक्तिगत विचारमा मलाई त्यस्तो लाग्छ होइन, उनीहरूले पनि बाँच्नुपर्छ।
यो सेतो प्रजातिको बकुलो अब कहिलेदेखि देखिन छोड्छ दाइ यो झापाका खेत हुँदी?
यो त प्राय बर्खा सिजनमा बढी देखिन्छ, अनि अहिले पनि देखिन्छ पानी लागेको ठाउँमा, प्राय भइ नै रहन्छ। विशेष गरेर चाहिँ बर्खा सिजनमा र यति बेला जहाँ जहाँ खेती रोपिन्छ, पानी भिजाइन्छ जमिन लाएर होइन, जमिनमा जोतेर पानी लाइन्छ, त्यति बेला चाहिँ आउँछ
छिमेकी देश भारत चाहिँ जान्छ कि जाँदैन यो बकुलो?
यिनीहरू, जान्छ होला, जान्छ, भारत पनि जान्छ, आउँछ आउँछ यिनीहरू उडेर जाने जिनिस होइन, तपाईँको यिनीहरू कहाँ कहाँ पुग्छ फेरि
ए भनेपछि भारत पनि गयो, नेपाल पनि आयो। भिसा लाउनु परेन मान्छेको जस्तो होइन दाइ?
बिसाउनु पऱ्यो। यिनीहरू खुसीले कहाँ जान मन लाग्छ होइन, कहाँ जान्छ आउँछन् फेरि, जान्छन् जान्छन् परेन, कहाँ कहाँ उनीहरूलाई कहाँ खुसी लाग्छ होइन, अब उड्छन् ओर्छन् फेरि आउँछन्, यो सिजन सिजनमा आउँछन्।
संसार उडेर जान्छन् होइन त, भिसा पनि लाउनु परेन, नागरिकता पनि बनाउनु परेन। कार्यक्रमको अन्तिममा छौँ दाइ, बिरो लिम्बूको अनलाइन मिडिया हिट टिभी नेपाल र बिरो लिम्बू युट्युब च्यानलबाट तपाईँको यो बकुलाको कथा, झापामा किसानहरूले बकुला पालिरहेको र बकुलाले पनि किसानहरूलाई सहयोग गरिरहेको यो चाहिँ वृत्तचित्रमा बोलेर साथ दिनुभयो।
हजुर हजुर हजुर
केही छ दाइ अन्तिममा, कार्यक्रमको अन्तिममा बिरो लिम्बूलाई?
हजुर, तपाईँले यो होइन यो वर्गको बकुलाको बारेमा तपाईँले यो अन्तर्वार्ता लिनुभयो होइन, त्यसको लागि चाहिँ धन्यवाद छ भाइ, वीरेन भाइलाई पनि, मेरो भाइलाई धेरै धेरै धन्यवाद छ होइन भन्न चाहन्छु म।
बिरो भाइलाई धन्यवाद दिन चाहनुहुन्छ। लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु दर्शकबिन। र आजको हाम्रो अतिथि भीष्म कुमार राउत दाईलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। झापामा किसानहरूले बकुलो पालिरहेको यो कथा तपाईँहरूमाझ मैले ल्याएर आएको थिएँ। हामी सँगै रहनुहोला र दाईलाई विशेष धन्यवाद। Thank you दाई।
हजुरलाई पनि धन्यवाद। हजुर, तपाईँले होइन यो कार्यक्रम लिएर आउनुभयो होइन बकुलाको बारेमा होइन, मैले पनि यो जानकारी मैले जाने बुझेसम्मको तपाईँलाई होइन जानकारी दिएँ होइन, मैले जति जाने त्यति भने हजुरलाई होइन।
Thank you दाई।
Thank you.